पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कपिलदेव भट्टराई। उहाँ प्राध्यापन पेसासँग सम्बद्ध हुनुहुन्छ र विशेष गरी गजल र कवितामा कलम चलाउनुहुन्छ। तनहुँमा कार्यरत कपिलदेव भट्टराईको घर मकवानपुरमा रहेको छ र यहीँ आउनुभएको सन्दर्भमा मैले उहाँसँग कुराकानी गरेँ। तपाईँसँग फेरि जोडिन चाहेँ। विशेष गरी तपाईँलाई कविता लेख्नको लागि के कुराहरूले बढी जोड गर्छ?
मलाई कविता लेख्नको लागि एउटा त राष्ट्रियता हुँदो रहेछ। दिन प्रतिदिन हामी जुन पेसामा लागेका छौँ, पेसाले के भन्छ भन्दाखेरि राष्ट्रप्रति समर्पित हुनुपर्छ, हामीले जसको नुन खायो त्यसप्रति हामी वफादार हुनुपर्छ भन्ने छ। तर दिनप्रति हामीले सोचेको भन्दा राष्ट्रको अवस्था चाहिँ अलिकति गम्भीर कि नाजुक बन्दै गएको भन्ने हामी अब यहाँहरूकै मिडियाहरूबाट हामीले थाहा पाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रियता बचाउनुपर्छ। यदि राष्ट्रियता बचेन भने त हामी त सिद्धियौँ, हाम्रो मौलिकता नै सिद्धियो, हाम्रो संस्कृति सिद्धियो, हाम्रो जाति सम्पूर्ण सिद्धियो। एउटा गर्भभित्रको बच्चाले चाहिँ मेरी आमा मरिसकी म जिउँदैछु भन्ने अवस्था त सायद नहोला। त्यसले गर्दाखेरि राष्ट्रियता बचाउनुपर्छ भन्ने हिसाबले नै मलाई कविता लेख्नको लागि अथवा कुनै पनि साहित्यकार सायद झकझकाउनु त्यसैले होला। र अर्को हुन्छ कहिलेकाहीँ चाहिँ प्रकृति प्रेम, प्रकृतिमा यस्तो कुरा देखिन्छन् कि त्यो देखेपछि झट्टै कविता फुरिहाल्दो रहेछ। र कहिलेकाहीँ मैले विगतको भन्दा अहिले भर्खरको अनुभव के गरेको छु भने ताजा अनुभव चाहिँ एक दिन म बेलुकाको समयमा घरभन्दा बाहिरपट्टि आएको थिएँ, पानी लिन गएको थिएँ वास्तवमा। त्यो बेलामा आकाशमा चन्द्रमा लागिरहेको, तारा उदाइरहेको देखेँ मैले। अनि चन्द्रमा र ताराको बिचमा कविता किन बन्न सक्दैन, बन्द हो नि त भन्दै थिएँ। अनि भनेपछि मैले सँगसँगै के देखेँ भन्दा दिउँसोमा कतै घुम्न गएको थिएँ। घुम्न जाँदाखेरि चाहिँ लाली गुराँस प्रशस्त फुलेको देखेको थिएँ। मलाई एकजना मेरो विद्यार्थीले चाहिँ गुरु लाली गुराँस लिनुहोस् भनेर उहाँले विद्यार्थीले हातमा पनि दिएका थिए। र त्यो लाली गुराँसको सम्बन्धीमा कल्पना गरिरहेको मान्छे बेलुका तारा र चन्द्रमा पुगेँ। अनि मलाई लाग्यो तारा चन्द्रमा मध्ये कुन छोडौँ अथवा लाली गुराँस छोडौँ कि भन्दाखेरि होइन, सबैलाई समेटौँ न, के फरक पर्छ र भन्दै जाँदाखेरि चाहिँ मैले राष्ट्रियताको हिसाबले सबभन्दा पहिलो लाली गुराँस हुनुभयो मेरो लागि। तारा चन्द्रमा त अमेरिकाको लागि पनि हो, अन्तको लागि पनि हो, तर लाली गुराँस त वास्तवमा हाम्रो राष्ट्रिय फुल हो। त्यसले गर्दा मलाई राष्ट्रप्रति नै बढी सम्मान गर्नुपर्छ जस्तो लागेर मैले लाली गुराँस भन्ने शीर्षकमा कविता लेख्न सुरुवात गरेँ।
हजुर।
र त्यो लाली गुराँसको कविता चाहिँ 10वटा पद्यहरूमा लेखेँ मैले।
छन्।
छन्।
यहाँ सुनाउन मिल्छ भने वाचनका लागि अनुरोध गर्छु।
हजुर, मिल्नेछन्। यो चाहिँ मन्दाक्रान्त छन्दमै लेखिएको छ।
हजुर। हजुर।
र म जुन ठाउँमा बसेको छु अहिले भानुभक्त आचार्य जन्मेको ठाउँ सुन्दीरङ्गा, र त्यसमा त्यो गण्डकी क्षेत्रमा चाहिँ अब लेखनाथ पौडेल जन्मनु भएको ठाउँ, भूपी शेरचन जन्मनु भएको ठाउँ, हाम्रा राष्ट्रकवि माधव घिमिरेको आफ्नै ठाउँ। त्यसले गर्दाखेरि उहाँहरूबाट पनि प्रेरणा मलाई पक्कै मिले हो कि जस्तो लाग्छ कहिलेकाहीँ। र त्यसले गर्दा मैले लाली गुराँस चाहिँ कवि घिमिरेबाट बढी प्रभावित म मन्दाक्रान्त छन्दमाको सिद्धहस्ता कलाकार मानिन्छ र मन्दाक्रान्त छन्दमा नै मैले अलिकति लेखौँ लेखौँ लाग्छ। र जे कुरो लेख्दाखेरि चाहिँ अब अर्को छन्द रोजौँ भने पनि लेखेको कविता चाहिँ मन्दाक्रान्त बन्न पुगिहाल्ने, त्यो बाध्यताले गर्दा नि मैले यही नै रोजेको छु लाली गुराँस।
हवस्।
लाली जस्तै नभयुवतीको फुल लाली गुराँस। लाली गुराँसलाई मैले हरेकसँग तुलना गरेको छु। लाली जस्तै नभयुवतीको फुल लाली गुराँस, र्याली जस्तै विजय पछिको फुल लाली गुराँस, राता राता विपिन बिचका फुल लाली गुराँस, नाता हाम्रो युग युग रहोस् फुल लाली गुराँस, नेपालीका हृदय बिचको वासनाको मुहान, लेकालीको परिचय हो प्रातको रक्त घाम। बिहानको घाम पनि रातै हुन्छ। झन्डा हुन् कि हरित वनका मन्द मुस्कान साथ, फक्री जाने वन शिखरमा फुल लाली गुराँस, फुल्छन् थुङ्गा समथर धरा छैन पाखा भिरैमा, भिरमा फुल्छन् समथरमा त फुल्दैन वास्तवमा। झुल्छन् हावा शीतल हँसिँदै गण्डकीका सिरैमा। हुन त लाली गुराँस अन्यत्र नै फुल्छन्, मैले सङ्कोच गर्न खोजेको होइन, तर म बसेको ठाउँबाट बढी प्रभावित र म सधैँ गण्डकी नदीको दर्शन गर्न पाउँछु मैले।
तपाईँको भूभाग होइन, साहित्यलाई समसामयिक परिवेशले पनि असर पार्छ।
हजुर, त्यसले गर्दाखेरि मैले गण्डकीको शिर राखेको छु। हुन त लाली गुराँस अन्यत्र नै फुल्छन्, हाम्रै मकवान पनि फुलेको छ, मैले राख्न सकिनँ यसमा। झुल्छन् हावा शीतल हँसिँदै गण्डकीका सिरैमा, देख्दा थुङ्गा चुमु चुमु अहो लाग्छ निश्वास साथ, प्रेमी जस्तै हृदय तलको फुल लाली गुराँस। हाम्रो झन्डा त्रिविध रङको पृष्ठभूमि छ रातो, झन्डाको रङ पनि रातो छ।
रातो छ।
हाम्रो गाथा समर विजयी युद्धभूमि छ रातो, सिउँदो रातो नवदुलहीको साडी रातो मिठास, उस्तै लाग्ने यस प्रकृतिको फुल लाली गुराँस। रातोको चाहिँ अब तुलना एउटा भर्खर नवविवाहिता भनौँ अथवा चाहिँ महिलाहरूले जुन सिन्दुर लगाउनु त्यो पनि रातै हुन्छ, उहाँहरूले लगाउने साडी पनि रातो, रातो हाम्रो विजयको प्रतीक पनि मानिन्छ।
सही।
रातो टीका विजय क्षणको माथमा टल्किए झैँ, दसैँको टीका सम्झिन पुगेँ। इन्द्रेणीका जगमग कला व्योममा झल्किए झैँ, डुब्दै गर्दा रवि सगरमा गोधुली याम खास, उस्तै लाग्ने दुई नजरमा फुल लाली गुराँस। देख्दा लाली प्रणय सुखले चन्द्रको मन्द चाल। अलिकति फेरि अब नलेखौँ भन्दा भन्दै पनि कतै चाहिँ श्रृङ्गार रस आउनु खोज्दो रहेछ, सायद यसमा केही पर्यो होला। छेक्दा धरती तल जलदले गर्दछन् अङ्कमाल, रातो लाली जब अधरमा धर्छ लाली गुराँस। यहाँ लाली चाहिँ ओठमा लगाउने लालीको रूपमा आएको छ। रातो लाली जब अधरमा धर्छ लाली गुराँस, लज्जा फाली सुख दिवसमा पर्छ लाली गुराँस। लाली केही कुरो लिएर ला ला अनि ली भनेको मैले ला भने अर्कोले ली भन्छ, लाली लाली यसरी। लाली लाली रस जडीबुटी राष्ट्रको फुल खास, लाली लाली। अब एउटा लाली भनेको चाहिँ ओठमा लगाउने लाली, अर्को लाली भनेको चाहिँ लाली फुल, लाली गुराँसको लाली। लाली लाली समबुझिदिए व्यर्थ भो बुद्धिनाश, सानी नानी अमर परिचय माथको कल्की खास, बिर्दा डाँफे हुन कि बनकी हैन लाली गुराँस। लाली फुल्ने शिखरहरूमा हुन्न कहिले उराठ, लाली खुल्ने रसिक मनमा छैन कहिले निराश। एउटा थुङ्गा पनि अमरता दिन्छ है दिन्छ खास, एउटै ढुङ्गा उपर सयछन् फुल लाली गुराँस। लाली लेख्ने अमिट मसी छन् लेखनी गर्छ प्यार, रातो मसीले लाली लेख्न सकिन्छ। लाली लेख्ने अमिट मसी छन् लेखनी गर्छ प्यार, लाली देख्ने दुई नजर छन् प्रेमले खुल्छ द्वार। लाली फुल्ने शिशिर ऋतु हुन् हैन आषाढ मास। आषाढको महिनाको वर्णन जहाँसुकै पनि गरेको पाइन्छ, तर आषाढमा लाली गुराँस फुल्दैन, त्यसले हिसाबले लाली गुराँसको लागि चाहिँ आषाढ अभिशाप मानिन्छ। लाली फुल्ने शिशिर ऋतु हुन् हैन आषाढ मास, होली खेल्ने अबिर रङ झैँ लाग्छ लाली गुराँस। होली चाहिँ यही बेला खेलिन्छ। अन्तिममा रारालाई बिजन वनका फुल छन् रक्तहार, तारालाई हिम शिखरका लाली पुष्पोपहार। लाला बाला प्रमुदित भई वायु चल्छन् सुवास, लामा माला सरिलहरमा झुल्छ लाली गुराँस। यसरी भनेर मैले लाली गुराँस।
झुल्छ लाली गुराँस। कपिलदेव भट्टराई उहाँ लाली गुराँस शीर्षकको कविता सुनाउँदै हुनुहुन्थ्यो र नेपालको राष्ट्रिय फुल लाली गुराँस। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ।